म अनुरोध गर्न चाहन्छु। र उहाँले पानीका जारहरू, पानीहरू चाहिँ किसानहरूको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि पनि म विशेष धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँलाई आफ्नो पार्टीको तर्फबाट र आफ्नो ऐक्यबद्धता मन्तव्य यो मञ्चबाट राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब म अघि परिचय भइसक्यो, मैले धेरै कुरा त राख्दिनँ। आफैमा फेरि हामीमा सबैसँग पीडा छ होइन, पीडामा हामीले धेरै कुरा राखिरहनु आवश्यक छैन। यस गुठी पीडित सङ्घर्ष समितिका संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित गुठी पीडित सब दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार टक्र्याउन चाहन्छु। मैले चाहिँ सर्वप्रथम त यो के हो भने यो राज्यको यो निर्लज्जपन देख्दाखेरि मलाई साह्रै दुःख लागेर म योभन्दा अगाडि पनि आएर ऐक्यबद्धता, यहाँहरूप्रति सहानुभूति, यहाँहरूको माग मुद्दाप्रति चाहिँ मेरो समर्थन र राज्यप्रति यो चाहिँ हामी किसान मजदुरको तर्फबाट चाहिँ यो चाहिँ उहाँहरू राज्यप्रति चाहिँ यो घोर आपत्ति जुन चाहिँ किसानहरूलाई दिएको दुःख, किसानहरूलाई दिएको दुःख, त्यो दुःखलाई चाहिँ हामीले चाहिँ कुनै कोणबाट पनि हामीले बिर्सन सक्दैनौँ। किनकि किसानहरूलाई दुःख दिनु भनेको राज्यलाई चाहिँ असहयोग गर्नु हो। राज्य चलाउँदैमा सबै कुरा हुन्छ भन्ने छैन। हामीले जबसम्म यो किसान मजदुरहरूको मुद्दालाई, किसान मजदुरहरूको चाहिँ समस्यालाई हल गर्न सक्दैनौँ, तबसम्म हामी राजनीति गरे पनि, सामाजिक काम गरे पनि, हामी मान्छे भएर मानव भएर जिउँदाखेरि त्यो एउटा चाहिँ हामीलाई त्यो मानव भएको चाहिँ महसुस हुँदैन। किनकि हामीले जुन देशलाई बचाइरहेको छ भूमि किसान जो मजदुर जो चाहिँ हलो र जुवा चाहिँ गोरु चाहिँ बोकेर हामीले किसान उत्पादनमा चाहिँ जोडिएका छौँ, सबै देशलाई उत्पादन गरेर चाहिँ बचाइरहेका छौँ। ती बचाउने, देशलाई बचाउने किसानहरूलाई नै राज्यले यसरी चाहिँ उत्पीडनमा पार्छ भने हामीले यो सधैँ सहेर बस्नुहुन्न भन्ने एउटा चाहिँ यो चाहिँ भूमि स्वर्गद्वारी गुठी पीडित मोहीहरूले जुन एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा एउटा चाहिँ कुनै चाहिँ ध्वंस नगरिकन एउटा धरनामा बसेर पनि हाम्रो अधिकार चाहिँ लिन सक्छौँ भन्ने एउटा आत्मसाहस, आत्मबल चाहिँ जुन साहसका साथ चाहिँ बसिरहनु भएको छ, घाम पानी चाहिँ भोक तिर्खा नभनिकन जुन बसिरहनु भएको छ, म तपाईँहरूप्रति मलाई एकदम सम्मान छ। किनकि यो हाम्रो तपाईँहरूको मात्रै अधिकारका लागि लडिरहनु भएको छैन। आम नेपाली किसानहरू, आम नेपाली मजदुरहरू, आम नेपाली चाहिँ भूमि पीडितहरू, किसान पीडितहरू, गुठी पीडितहरू होइन, जुन कोणबाट भए पनि पीडितहरूको पक्षमा तपाईँहरूले चाहिँ जुन मुद्दा उठान गरिराख्नु भएको छ, यो नै सबभन्दा ठुलो सम्मान गर्नुपर्ने विषयवस्तु छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूप्रति म फेरि पनि शिर निहुराएर तपाईँहरूको सम्मान गर्न चाहन्छु। त्यत्रो 45औँ दिनसम्म पनि, आजसम्म पनि सम्झौता गर्ने, धोका दिने, सम्झौता गर्ने, धोका दिने किसान मजदुर उत्पीडित समुदायलाई चाहिँ नै जो गुठी पीडित मात्रै होइन, सम्पूर्ण उत्पीडित, तपाईँहरू गुठी पीडितलाई मात्रै गरिरहेको छैन, सम्पूर्ण नेपालमा भएको उत्पीडित जनसमुदायहरू, उत्पीडित समुदायहरू, किसान मजदुरहरूलाई चाहिँ यो खालको विपदमा, यो खालको चाहिँ समस्यामा पारेर राज्यको चाहिँ एउटा आफ्नो चाहिँ ढङ्गढङ्गी आफ्नो चाहिँ पावर देखाएर चाहिँ जुन बसिराख्नु भएको छ, उहाँहरूप्रति यो बुद्धि सद्बुद्धि त्यो स्वर्गद्वारी चाहिँ आफैमा चाहिँ भगवान्को चाहिँ नामबाट चाहिँ खोलेको जुन एउटा चाहिँ गुठी छ होइन, त्यो गुठीको चाहिँ जग्गाहरू संरक्षण गरेर गुठीहरूको जग्गालाई चाहिँ सदुपयोग गरेर नेपालको चाहिँ उत्पादनलाई चाहिँ जगेर्ना गरिरहेको किसानहरूलाई यति धेरै उत्पीडित बनाइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि म यहीँबाट नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले जति धेरै चाहिँ विकास गर्नुहोस्, जति धेरै ठुला कुरा गर्नुहोस्, जति धेरै चाहिँ देशलाई चाहिँ नयाँ ढङ्गबाट विकास गर्छु भन्नुहोस्, तर किसान मजदुर र उत्पीडित जनसमुदायको पक्षमा बोल्न सक्नु भएन भने तपाईँहरूले राजनीति गरे पनि, तपाईँहरूले विकास गरे भने पनि, तपाईँहरूले चाहिँ सुशासन ल्याउँछु भने पनि त्यसको कुनै अर्थ रहँदैन। साँचो अर्थमा उत्पीडित किसानहरूको मागलाई सम्बोधन गर्न सक्नुभयो भने विकास त्यही हो। विकास भनेकै समस्यामा परेकालाई चाहिँ समाधान गर्नु हो, समस्याको समाधान गर्नु हो। र चाहिँ म कुनै पनि किसानहरू मजदुरहरू नमरोस् भनेर चाहिँ हामीले मुद्दा उठान गरेर त्यसलाई लागू गर्न सक्नु नै हाम्रो देशको विकास हुनेछ। हामी चाहिँ टेक्नोलोजीमा चाहिँ प्लेन चढे पनि केही अर्थ राख्दैन, जो चाहिँ किसान मजदुरको पक्षमा मुद्दा, किसान मजदुरको मुद्दालाई चाहिँ हामीले उठान गर्ने मात्रै होइन, त्यसलाई चाहिँ निराकरण गर्न सक्दैनौँ भने त्यसको कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई यहीँबाट भन्न चाहन्छु, म जनप्रजातान्त्रिक पार्टीको तर्फबाट पनि म एउटा, हामी भलै सरकारमा छैनौँ होला, भलै संसद भवनमा छैनौँ होला, भलै हामी चाहिँ नीति निर्माण ऐन कानुन बनाउने ठाउँमा छैनौँ होला, तर किसान मजदुर र चाहिँ श्रमजीवी वर्गहरूको चाहिँ काखमा छौँ, श्रमजीवी वर्गहरूको चाहिँ मुद्दामा छौँ, श्रमजीवी वर्गहरूलाई चाहिँ को मुद्दालाई उठान गर्ने ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति सक्दो हामीले यो मुद्दा उठाइराख्न नपर्ने गरी ऐन बनाएर हुन्छ, कानुन बनाएर हुन्छ, विधेयक ल्याएर हुन्छ, अन्य चाहिँ पार्टी फुटाउनको लागि विधेयक ल्याउन सक्नुहुन्छ र किसान मजदुरका लागि विधेयक ल्याउन सक्नुहुन्न, चाहिँ अध्यादेश ल्याउन सक्नुहुन्न। किसान मजदुरलाई चाहिँ सधैँ उत्पीडनमा पार्नुपर्छ भन्ने, शोषण उत्पीडन दमन गरिराख्नुपर्छ भन्ने जुन तपाईँहरूको सोच छ, त्यो सोच एक दिन किमार्थ चाहिँ त्यो चाहिँ विफल भएर जानेछ, त्यो चाहिँ सक्सेस हुने छैन, त्यो चाहिँ सफल हुने छैन। त्यस कारणले गर्दा किसानको आन्दोलनलाई, किसानको चाहिँ यो पीडालाई छिटोभन्दा छिटो मलमपट्टि गरेर किसानहरूलाई आफ्नो खेतमा, आफ्नो चाहिँ घर घरमा गएर चाहिँ उत्पादनमा चाहिँ जोड्नका लागि र छिटोभन्दा छिटो किसानलाई ऊर्जा वितरण गर्ने वातावरण बनाइयोस् भन्ने मेरो चाहिँ सरकारसँग अनुरोध छ। र सम्पूर्ण किसान मजदुर र गुठी पीडितहरूलाई यति आज दाङबाट चाहिँ सुरुवात गरेको छ, त्यसैभरिबाट गुठी पीडितहरू होस् या चाहिँ मही पीडितहरू होस्, सबै यो चाहिँ माइतीघर मण्डलामा आएर राज्यलाई झकझक्याउन आवश्यक छ। हामी दाङबाट मात्रै चाहिँ हामीले पहल गरेर हुँदैन, हामीले त्यसैभरिबाट यो खालको चाहिँ आन्दोलन, यो खालको चाहिँ धरना, यो खालको चाहिँ किसान मजदुरको मुक्तिका लागि चाहिँ यो चाहिँ ऐक्यबद्धता मात्रै होइन, फिजिकल्ली रूपमै चाहिँ आन्दोलनमा उपस्थित भएर सहयोग गरिदिनको लागि आम चाहिँ किसान मजदुर चाहिँ गुठी पीडित सबै मही पीडितहरू आएर ऐक्यबद्धता जनाएर सहयोग गरिदिनको लागि पनि आह्वान गर्न चाहन्छु। र म जनप्रजातान्त्रिक पार्टीको महासचिवको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट र हामी पार्टीको सम्पूर्ण साथीहरू चाहिँ पनि उपस्थित हुने, उपस्थित जनाउने र यो आन्दोलनलाई सहयोग गर्ने प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।